हाई फ्रेन्ड्स, यस युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि मैले सामान्य ज्ञान नलिएर आएर परीक्षामा लेखनलाई प्रभावकारी बनाउने तरिका लिएर उपस्थित भएको छु, जुन चाहिँ नेत्र सुवेदीले लेख्नु भएको छ। उहाँ चाहिँ सहसचिव हुनुहुन्छ। उहाँले सर्वप्रथम लेख्नु भएको छ, पोसाक सफा र सजिलो तथा खुसी अनुहारका साथ प्रवेशपत्र तथा लेख्ने कलम तथा स्केल सहित समयमै परीक्षा हलमा पुग्ने र आफ्नो सिटमा बसी परीक्षाको परिवेशलाई आफ्नो बनाउने। प्रश्नपत्र प्राप्त हुनासाथ सबै प्रश्नलाई सरसर्ती पढ्ने र केही किवर्ड सम्झना आयो भने प्रश्नको नजिकै टिपोट गर्ने र प्रश्नमा रहेका ज्यादा महत्त्वपूर्ण वाक्य वा शब्दलाई अन्डरलाइन गर्ने। सबै प्रश्नलाई रूपमा बराबर समय छुट्याउने तर सबैभन्दा बढी आउने प्रश्नको उत्तरबाट जवाफ दिन सुरु गर्ने। उत्तर लेख्दै जाँदा समय बचेको वा मिचेको ख्याल गर्दै सन्तुलन मिलाउँदै जाने। प्रश्नले के मागेको हो प्रश्न बुझेर अनि मात्र उत्तरलाई कुन ढाँचामा लेख्ने हो योजना गर्दै उत्तर तयार गर्दै जाने। सोधिएको प्रश्नको मूल सवाल शीर्षकभित्र रहेर आफ्ना तर्क वा पुष्ट्याइका आधारमा उपलब्ध गराउनु पर्ने हुन्छ। कम महत्त्वपूर्ण र प्रश्नले माग गरी नगरेको पक्षमा प्रवेश नै नगर्ने। उत्तरमा किवर्ड्सको प्रयोग गर्ने, जस्तो कि सेवा प्रवाहको सम्बन्धमा नागरिक तथा पृष्ठपोषण। प्रश्नले माग गरेको विषयवस्तुको पक्ष गहिराई वा दायरालाई बुझ्नु अत्यन्त आवश्यक छ। जस्तै मूल्याङ्कन गर्नुहोस् भन्दा राम्रा नराम्रा पक्षबारे आफ्ना विचार राख्नुपर्छ भने विवेचना गर्नुहोस् भनेको अवस्थामा सोही विषयमा विभिन्न दृष्टिकोणबाट चर्चा गर्नुपर्छ। सबै प्रश्नको जवाफ लेखिसकेपछि समय मिलेसम्म प्रश्न सङ्ख्या र उत्तर पुस्तिकाको क्रम मिल्ने नमिल्नेको हेर्ने र त्यति गर्दा पनि समय बचत भयो भने लेखिएका उत्तर हेर्दै जाँदा तत्काल देखिएका त्रुटि सच्याउने वा छुटेका सानातिना प्रसङ्ग थप गर्ने। उत्तर लेख्दा थप आकर्षक बनाउन चित्र वा फर्मुला वा सान्दर्भिक प्रसङ्ग वा प्रासङ्गिक घटनालाई जोड्न सकिन्छ, तर सबै उत्तरमा उल्लेखित कुरा खोज्नतर्फ लागेमा समय पालना नहुन सक्छ। अन्तरसम्बन्ध विश्लेषण सम्बन्धी प्रश्नमा कुन कुन विषयबीच सम्बन्ध केलाउने हो प्रष्ट हुन जरुरी हुन्छ। जस्तो कि दिगो विकासका पक्षका रूपमा आर्थिक, सामाजिक र वातावरणीय पक्षहरू, वर्तमान संविधानले उठाएका बृहत सवालहरूमा सङ्घीयता, समाजवाद र समृद्ध सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध जस्ता विषयलाई सिद्धान्त र व्यवहारको कसीमा ख्याल गर्दै उत्तरलाई खँदिलो बनाउने प्रयत्न गर्नुपर्छ।